नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीमा हामी कोशी प्रदेशका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आर्थिक, सामाजिक र राजनैतिक पक्ष मात्र नभएर प्रदेशवासी जनताका आवाज प्रदेश सरकार समक्ष पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा हामी गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले कोशी प्रदेशमा भएको क्षतिको विषय प्रस्तुत गर्दैछौँ। जेनजी पुस्ताको आन्दोलनले कोशी प्रदेशमा सरकारी कार्यालयहरूमा ठूलो क्षति पुगेको छ। आन्दोलनको नाममा भएको आगजनी, तोडफोड र लुटपाट जस्ता कार्यले भौतिक संरचना मात्र नभएर महत्त्वपूर्ण अभिलेखहरू जलेर खरानीमा परिणत भएका छन्। समग्रमा कोशी प्रदेशका सरकारी कार्यालयहरूमा 76 करोड 95 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सबैभन्दा बढी सवारी साधनतर्फ 54% क्षति भएको छ भने स्थायी संरचनातर्फ 24% अर्थात् 18 करोड भन्दा बढीको क्षति भएको छ। यो रिपोर्ट हेरौँ। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले राष्ट्रका महत्त्वपूर्ण सम्पत्ति नष्ट भएका छन्। यो आन्दोलनले भौतिक संरचना मात्र नभएर महत्त्वपूर्ण अभिलेख र उपकरणहरूमा क्षति पुग्दा सुशासन सुदृढ बनाउने उद्देश्यमा समेत नराम्रो प्रभाव पारेको छ। आन्दोलनको प्रभाव अन्य क्षेत्रहरूमा जस्तै कोशी प्रदेशमा पनि उत्तिकै देखियो। कोशी प्रदेशमा जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटका कारण झण्डै 77 करोड रुपैयाँ बराबरको क्षति भएको छ। भदौ 24 गते भएको हिंसात्मक आन्दोलनपछि कोशी प्रदेश सरकारले गठन गरेको अध्ययन तथा मूल्याङ्कन समितिले तयार पारेको रिपोर्टले यो तथ्याङ्क सार्वजनिक गरेको छ। समितिले बुझाएको प्रतिवेदन अनुसार आन्दोलनका क्रममा भएको कुल क्षतिमध्ये आधाभन्दा बढी सवारी साधनमा क्षति पुगेको छ। आन्दोलनका क्रममा पुगेको कुल क्षतिको 54% क्षति सवारी साधनमा परेको प्रतिवेदनमा उल्लेख छ। आन्दोलनका क्रममा प्रदेश सरकारका विभिन्न कार्यालयका 265वटा सवारी साधनमा आगजनी र तोडफोड भएको छ। सवारी साधनमा भएको आगजनी र तोडफोडबाट 41 करोड 52 लाख 94 हजार रुपैयाँ बराबरको क्षति भएको छ।
यसको अब ठुलो क्षति भएको छ हैन। अब मौद्रिक रूपमा भएको क्षतिको कुरा गर्दाखेरि कोशी प्रदेश सरकारको लगभग लगभग 77 करोडको क्षति भएको छ। त्यसमा 50वटा भन्दा बढी चाहिँ स्थायी संरचनाहरूमा आगजनी भएको छ। 265 भन्दा बढी सवारी साधनहरू चाहिँ जलाइएका छन्, 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरेर हो त्यो। त्यसै गरेर अब कार्यालय जलाइसके पछाडि महत्त्वपूर्ण अभिलेखहरू, कागजातहरू, हाम्रो प्रणाली, सफ्टवेयरहरू हैन, सर्भर, कम्प्युटरहरू, इक्विपमेन्टहरू धेरै चाहिँ क्षति भएको छ। र यसको क्षतिको कुरा गर्दाखेरि हामीले भौतिक सम्पत्तिको मात्रै कुरा पनि होइन, यसमा अरू प्रणालीगत समस्याहरू, प्रणालीगत क्षतिको कुरा पनि छ। हामीले अहिले यति लामो समय भइसक्दा पनि पुरानो अभिलेखहरू नभएको कारणले गर्दाखेरि कतिपय कामहरूलाई अगाडि बढाउन सकेका छैनौँ। बढुवा प्रक्रियामा पेश भएका फाइलहरू, कार्य सम्पादन मूल्याङ्कनका फारमहरू, ती फारमहरू जलेका छन् हैन। व्यक्तिका ठेकदार अथवा कन्ट्र्याक्टरहरूले पेश गरेका बिल भरपाईहरू, भौचरहरू जलेका छन्। अडिट गर्नुपर्ने डकुमेन्टहरू जलेका छन्। त्यसले गर्दाखेरि यो एक प्रकारले क्षतिको कुरा गर्दाखेरि मौद्रिक र भौतिक क्षति मात्र नभएर यो सुशासन सेवा प्रवाहमा पनि यसले धेरै ठुलो क्षति पुगेको छ।
जेनजी आन्दोलनका बेला भएको हिंसात्मक आन्दोलनका क्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सबैभन्दा बढी नोक्सानी भएको छ। कोशी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मात्रै आन्दोलनका कारण 15 करोड 62 लाख 30 हजार 755 रुपैयाँको क्षति भएको छ। मुख्यमन्त्री कार्यालयमा रहेका सवारी साधनमा तोडफोड र आगजनी हुँदा 7 करोड 79 लाख 41 हजार 672 रुपैयाँ बराबरको क्षति भएको छ। सो मन्त्रालयमा रहेका 36वटा सवारी साधनमा आगजनी भएको छ।
हाम्रोमा अब क्षति भइसके पछाडिको कानुनी प्रक्रिया र अरू हाम्रा चाहिँ नियमित कामहरू हुन्छन्, त्यसको चाहिँ एसेसमेन्ट हुन्छ, त्यसको परीक्षण हुन्छ।
हाम्रो प्राविधिक टोली मनमोहन प्राविधिक विश्वविद्यालयको विज्ञ समूह र भौतिक पूर्वाधार विकास मन्त्रालयका प्राविधिकहरूको एउटा टोलीले हाम्रो जलेका अथवा नष्ट भएका, क्षति भएका भौतिक संरचनाहरूको एसेसमेन्ट गरेर तीनवटा वर्गमा छुट्याएको छ। त्यसमा चाहिँ काम नलाग्ने भनेर रेड मार्किङ गरेको छ, रातो, र यसलाई मर्मत सम्भार गरेर त्यसलाई स्ट्रेन्थेन गरेर बलियो बनाएर बस्न मिल्ने भनेर येल्लो मार्किङ गरेको छ, पहेँलो, र अर्को सामान्य मर्मत सम्भार गरेर पनि बस्न सकिने भनेर त्यो चाहिँ मार्किङ भएको छ। र अहिले कोशी प्रदेश सरकारका जति पनि भवनहरू र स्थायी संरचनामा क्षति भएको थियो त्यो ग्रिन मार्किङ भएको, हरियो मार्किङ भएको चिन्ह लगाइएको मर्मत सम्भार गरेर रङरोगन गरेर फेरि कार्यालय सञ्चालन भएका छन्। र अब रेडलाई भत्काउनु पर्ने अवस्था छ भने पहेँलो मार्किङ भएकाहरूको हकमा फेरि हामीले त्यसको डिटेल एसेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यो काम अहिले भइरहेको छ। र विशेष गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मुख्य भवनमा धेरै क्षति पुगेको छ र अरू भौतिक पूर्वाधार मन्त्रालय, त्यसै गरेर सबैभन्दा ठुलो क्षति भनेको प्रदेश सभाको सभा भवन र प्रशासनिक बिल्डिङमा एकदमै ठुलो क्षति चाहिँ पुगेको छ। त्यसले हाम्रो नियमित कार्य सञ्चालन गर्न पनि अवरोध पुगेको छ। र अहिले कोशी प्रदेश सरकारको मन्त्री परिषदको बैठकले दुईवटा समितिहरू निर्माण गरेको थियो। एउटा चाहिँ प्राविधिक मूल्याङ्कन परीक्षण गर्ने एउटा समिति थियो। त्यो समितिले पूर्वाधार विकास मन्त्रालयको संयोजकत्वमा त्यो समिति गठन भएको थियो र त्यसले रिपोर्ट दिइसकेको छ हामीलाई। त्यो रिपोर्टको आधारबाट हामीले पुनर्निर्माण मर्मत सम्भारका कामहरूलाई अगाडि बढाउँदै गएका छौँ क्रमशः। अहिले कोशी प्रदेश सरकारका विभिन्न निकायहरूमा भएका सवारी साधनहरूको पनि एउटा लगत तयार भएको छ। कुनै कार्यालयमा आवश्यकताभन्दा बढी सवारी साधनहरू पनि रहेको पाइएको छ। जहाँ सवारी साधनहरू जलेर कार्यालय सञ्चालन नियमित कामहरू सञ्चालन गर्नलाई अवरोध पुगेको छ, ती कार्यालय मन्त्रालय निकायहरूमा जहाँ बढी सवारी साधनहरू छन् ती सवारी साधनहरूलाई समायोजन गर्ने र ती सवारी साधनहरू उपलब्ध गराउने भन्ने सिफारिस भएअनुसार त्यो सम्पूर्ण व्यवस्थापनको काम चाहिँ अहिले आन्तरिक मामिला मन्त्रालयले गरेको छ। र सरकारले यो पनि निर्णय गरेको छ कि अहिले चाहिँ यो आर्थिक वर्षमा कुनै पनि सवारी साधन खरिद नगर्ने र पुनर्निर्माणका कामहरूमा र राहतका कामहरूमा यही बिचमा फेरि कोशी प्रदेशमा बाढीको पनि समस्या भयो। इलाम, झापा लगायत जिल्लाहरूमा बाढीबाट एकदमै ठुलो क्षति भयो। त्यसैले गर्दाखेरि बजेटको पनि रिभ्यू गरेको छ सरकारले र मितव्ययिताको लागि सङ्घीय सरकारले केही विषयहरूमा हामीलाई मार्गदर्शन पनि गरेको छ। त्यस विषयले पनि कोशी प्रदेश सरकारले यो आर्थिक वर्षमा अत्यावश्यक अवस्थामा बाहेक सवारी साधनहरू खरिद नगर्ने, जस्तो कहीँ दमकलको कुरा हुनसक्छ, कहीँ एम्बुलेन्सको कुरा हुनसक्छ, अथवा कार्यालय सञ्चालन नै बाधा पुगेको अवस्थामा कतिपय अवस्थामा प्रयोगशालाहरूको लागि चाहिने सवारी साधनहरू हुन सक्छन्, त्यो बाहेक अरू सवारी साधनहरू खरिद नगर्ने भनेर निर्णय पनि गरेको छ।
आन्दोलनका क्रममा विभिन्न मन्त्रालय र सरकारी कार्यालयमा रहेका कम्प्युटर, प्रिन्टर, एसी, फ्रिज आदि उपकरण तोडफोड, आगजनी र लुटपाट हुँदा 10,51,85,787 रुपैयाँ बराबरको क्षति भएको छ। त्यस्तै आन्दोलनका क्रममा विभिन्न सरकारी कार्यालयमा रहेका फर्निचर नष्ट हुँदा 4 करोड 31 लाखभन्दा बढीको क्षति पुगेको छ। त्यस्तै आन्दोलनका क्रममा सरकारी सूचना प्रणालीमा रहेका server, computer, router, telephone, sound सिस्टममा आगजनी र तोडफोड हुँदा 1,77,83,000 रुपैयाँ बराबरको क्षति भएको छ। त्यस्तै विभिन्न कार्यालय र मन्त्रालयमा रहेका ग्यास चुलो, सिलिन्डर, पर्दा, बिजुलीको तार आदिमा 41,78,000 रुपैयाँ भन्दा बढीको क्षति भएको छ। भदौ 24 गते भएको आन्दोलनका क्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा 13,05,89,714 रुपैयाँको क्षति भएको छ। आन्दोलनका क्रममा मन्त्रालयका दुईवटा भवनसहित झापा, मोरङ, सुनसरीका मातहतका कार्यालयमा क्षति पुगेको थियो। मन्त्रालयको 6 करोड 80 हजार बराबरका सवारी साधन चलेका छन्। मन्त्रालयका 27वटा सवारी साधनमा क्षति पुगेको छ।
यो मन्त्रालय अन्तर्गत मन्त्रालयको मुख्य भवन, गेट नजिकैको एउटा भवन, सुनसरीमा रहेको यातायात कार्यालयहरू र झापामा रहेको यातायात कार्यालयमा ठूलो क्षति पुगेको छ। त्यसैगरी उद्योग, कृषि तथा सहकारी मन्त्रालयमा 12,82,93,498 रुपैयाँ बराबरको क्षति भएको छ। भवन निर्माण लागत 63,90,979 रुपैयाँ र 34वटा सवारी साधनमा 6,43,59,631 रुपैयाँको क्षतिमा समावेश गरिएको छ। यस मन्त्रालय अन्तर्गत मन्त्रालयको मुख्य भवनसँगै नजिकै रहेको अर्को एक भवन, मन्त्री कार्यकक्ष, स्टोर शाखा र झापामा रहेको घरेलु तथा साना उद्योग कार्यालयमा क्षति पुगेको छ।
उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेश अन्तर्गत भौतिक क्षति एक खालको खप्ने सम्पत्तिहरूमा पनि विभिन्न खालको क्षतिहरू भएको छ। त्यस्तै गरी अन्य खर्चबाट जाने कागजपत्रहरू, फाइलहरू लगायत अन्य त्यस्ता खालका सामानहरूमा पनि विभिन्न क्षति भएको छ। जसमध्ये कागजपत्र फाइलहरूको क्षति त्यसलाई ठ्याक्कै यति नै पैसाको भनेर हेर्न नसके तापनि खप्ने खालको सामानमा जस्तै हाम्रो सवारी साधनमा मोटरसाइकल र स्कुटर 24 थानमा क्षति भएको छ। लगभग त्यो 56,64,000 हाराहारीको क्षति भएको छ हाम्रो मूल्यमा। त्यसै चार पाङ्ग्रे सवारी साधनमा 10 थान क्षति भएको छ। 10वटा सवारी साधन जलेर पूर्णतया ध्वस्त भएको छ। त्यो भनेको लगभग 4 करोड 59 लाख आसपासको क्षति हो। त्यसै गरी यन्त्र उपकरणहरूमा चाहिँ हामीले उपयोग गरिरहेको 266 थानवटा यन्त्र उपकरणहरू भनेको कम्प्युटर, ल्यापटप, प्रिन्टर अनि फोटोकपी मेसिनहरू, त्यसै गरी टिभी स्क्रिनहरू, यस्ता चिजहरू चाहिँ लगभग 266 थान 1 करोड 34 लाख बराबरको क्षति भएको छ भने फर्निचर 294 थानहरू, टेबल, कुर्सी, सोफाहरू यस्ता खालका फर्निचरमा लगभग 294 थान, त्यो चाहिँ झन्डै 49,74,000 आसपासको क्षति भएको छ। अनि सूचना प्रणाली हामीले इन्फर्मेसन सिस्टम, यो कम्प्युटर को वायरिङहरू, आइटीको वायरिङहरू, यसरी सूचना प्रविधिहरूमा एउटा एक थान यसलाई एक सेट भन्यो भने लगभग 1,50,000 जतिको क्षति भएको छ भने यसरी अन्य यहाँ खुल्न नसकेका यी अन्य खालका सामानहरू, त्योदेखि बाहेकका थप सामानहरू झन्डै 5,06,000 बराबरको क्षति भएको छ। त्यस्तै गरी हामीसँग यस मन्त्रालय अन्तर्गत जम्मा 4वटा बिल्डिङ रहेको थियो। यी 4वटा बिल्डिङमध्ये स्टोर शाखाको रूपमा उपयोग भएको एउटा बिल्डिङ पूर्णतया जलेर नष्ट भएको छ, क्षति भएको छ र त्यो चाहिँ अहिले प्रयोग गर्न नसकिने अवस्था छ। अनि माननीय मन्त्रीज्यूको कार्यकक्ष रहेको बिल्डिङमा पनि कोठाहरू जलेर क्षति भएको र त्यसलाई मर्मत गरेर उपयोग गर्न सक्ने अवस्थामा छ। र मन्त्रालयका दुईवटा बिल्डिङमध्ये मन्त्रालयको गेट छेउमा भएको बिल्डिङमा धेरैजसो क्षति भएको छ। अब जसमा चाहिँ यसको भुइँतलामा चाहिँ धेरै म्याक्सिमम कोठाहरू, एउटा हाम्रो सभा हल जस्तै खालको थियो, एउटा बैठक हल थियो, त्यसै सचिवज्यूको कार्यकक्ष र अन्य कर्मचारीको कक्षहरू, अनि माथिल्लो कोठा, माथिल्लो तलामा गइसके पछाडि महाशाखा प्रमुखको कार्यकक्षहरू र अन्य कार्यकक्षहरू त्यो पूर्णतया केही कोठाहरू चाहिँ पूर्णतया जलेर नष्ट भएको छ। लगभग हामीसँग एउटा घर अनि यी तिनवटा घरमा का 8वटा कोठा जलेर पूर्णतया क्षति भएको छ भने अरू कोठाहरू पनि क्षति नभएका कोठाहरू लगभग हामीसँग छैन र ती अन्य कोठाहरूलाई चाहिँ सामान्य मर्मत गरेर उपयोग गर्न सक्ने अवस्थामा रहेको छ।
कोशी प्रदेशसभा सचिवालयमा 12,67,45,352 रुपैयाँको क्षति भएको छ। संरचनातर्फ 4,67,10,930 रुपैयाँ र सवारी साधनमा 5,05,37,796 रुपैयाँको क्षति भएको छ। प्रदेशसभा सचिवालय अन्तर्गत दुईवटा स्थायी संरचनामा क्षति पुगेको छ भने दुई पाङ्ग्रे सवारी साधन 13वटा, चार पाङ्ग्रे र एक इभी गाडी सहित 9वटा सवारी साधनमा क्षति पुगेको छ। त्यसैगरी 233वटा यन्त्र उपकरण गरी जम्मा 163वटा वस्तुमा प्रदेशसभा सचिवालय अन्तर्गत क्षति पुगेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयमा 8,88,79,691 रुपैयाँको क्षति भएको छ। भवनमा 1,62,55,717 रुपैयाँ र 61वटा सवारी साधनसहित विभिन्न मोटरसाइकल गरेर 4,44,75,855 रुपैयाँको क्षति भएको छ। मन्त्रालय अन्तर्गतका मोरङमा रहेको मन्त्रालयको मुख्य भवन, आवास तथा सहरी विकास महाशाखा, सचिव र महाशाखा प्रमुखहरूको आवास भवन, साबिक सहरी विकास तथा भवन कार्यालय र झापामा रहेको पूर्वाधार विकास कार्यालयमा क्षति पुगेको छ।
यो कोशी प्रदेशभरि सबै मन्त्रालय कार्यालय गरेर चाहिँ यो संरचना, सवारी साधन, फर्निचर लगायत सूचना प्रणाली, यान्त्रिक उपकरण सबै गरेर चाहिँ कुल चाहिँ 76 करोड चाहिँ 76,95,42,939 रुपियाँ जतिको क्षति अहिले चाहिँ भएको देखिएको छ मूल्याङ्कनमा चाहिँ। यो प्रारम्भिक मूल्याङ्कन हो त्यो होइन। र त्यो सबै क्षतिको विवरण सङ्ख्यात्मक रूपले हेर्दाखेरि तपाईँको चाहिँ यो थायी संरचना जस्तो कि कोशी प्रदेशभरि 50वटा चाहिँ सवारी साधन चाहिँ 265वटा, त्यस्तै चाहिँ फर्निचर चाहिँ 2488, यान्त्रिक उपकरण चाहिँ 2106, सूचना प्रणाली 385 र अन्य यो विभिन्न फाटफुट गरेर चाहिँ 304वटा गरेर चाहिँ 5498, 5498 सङ्ख्यात्मक रूपमा चाहिँ त्यो क्षति भएको छ। र त्यसमा चाहिँ भौतिक मन्त्रालय जुन मन्त्रालयमा ले यसको चाहिँ अगुवाईमा त्यो सर्वे भयो त्यो मन्त्रालयमा पनि चाहिँ निकै क्षति भयो। यो सबै गरेर चाहिँ संरचना, मोटरसाइकल, साइकल, स्कुटर, चार पाङ्ग्रे अनि फर्निचर आदि इत्यादि गरेर चाहिँ 87 युनिटमा चाहिँ 87वटा युनिटमा 87 सङ्ख्यामा चाहिँ क्षति पुगेको छ। र त्यसको चाहिँ भौतिक मन्त्रालयको मात्रै हेर्दाखेरि तपाईँको चाहिँ जुन 76,95,42,000मा चाहिँ भौतिक मन्त्रालयको मात्रै चाहिँ तपाईँको 1,62,55,717 रुपियाँको चाहिँ क्षति पुगेको देखिएको छ। र यो प्रदेशभरिकै क्षतिलाई चाहिँ हामीले एउटा मर्मत कसरी गर्ने भनेर एउटा कार्ययोजना बनाएको थियो। त्यो कार्ययोजना चाहिँ तिनवटा चरण थियो होइन। तिनवटा पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण, तिनवटा चरण थियो। पहिलो चरणमा चाहिँ सामान्य क्षति भएका सामान्य मर्मत पश्चात चाहिँ प्रयोग गर्न सकिने संरचना थियो।
त्यसैगरी पर्यटन, वन तथा वातावरण मन्त्रालयमा 8,15,830 रुपैयाँको क्षति भएको छ। भवन मर्मत पुनर्निर्माणका लागि 1,02,49,879 रुपैयाँ र 29वटा सवारी साधनमा 6,37,89,895 रुपैयाँको क्षति भएको छ। मन्त्रालयको मुख्य भवनसँगै मन्त्रालय अन्तर्गत रहेको पार्किङ क्षेत्र, वन कार्यालय, स्टोर रुम, वन कार्यालयको बैठक कक्ष र पर्यटन विकास आयोजनामा क्षति पुगेको छ। पर्यटन मन्त्रालय अन्तर्गत 7वटा स्थायी संरचनामा क्षति पुगेको छ भने 21वटा दुई पाङ्ग्रे, 8वटा चार पाङ्ग्रे र 116वटा यन्त्र उपकरणमा क्षति पुगेको पाइएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालय अन्तर्गत 6,55,75,176 रुपैयाँको क्षति भएको छ। संरचनातर्फ मात्र यस मन्त्रालयको 33,35,142 रुपैयाँ क्षति भएको पाइएको छ। मन्त्रालय अन्तर्गत मन्त्रालयको मुख्य भवन, पुरानो भवन, प्रहरी बीट, स्वास्थ्य कार्यालयको स्टोर रुममा पनि क्षति पुगेको छ। यो मन्त्रालय अन्तर्गत 6वटा स्थायी संरचना, 13वटा दुई पाङ्ग्रे र 3वटा चार पाङ्ग्रे सवारी साधनमा क्षति पुग्दा 1 करोड 45 लाखको क्षति भएको छ। त्यसगरी 115 थान यन्त्र उपकरणमा पनि क्षति पुगेको छ। आन्दोलनका क्रममा विभिन्न मन्त्रालय तथा कार्यालयमा क्षति पुगेको थियो। प्रारम्भिक विवरण अनुसार आर्थिक मामिला तथा योजना मन्त्रालय र सामाजिक विकास मन्त्रालयमा तुलनात्मक रूपमा क्षति कम भएको छ। सामाजिक विकास मन्त्रालयमा 1,22,22,134 रुपैयाँको क्षति भएको छ। मन्त्रालय अन्तर्गत मन्त्रालयको मुख्य भवन र झापामा रहेको व्यावसायिक तथा सिप विकास तालिम केन्द्रको कार्यशाला भवनमा क्षति पुगेको छ। त्यसैगरी सामाजिक विकास मन्त्रालय मातहत रहेको 5वटा दुई पाङ्ग्रे, 4वटा चार पाङ्ग्रे सवारीमा क्षति पुग्दा 51 लाखको क्षति भएको छ। त्यस्तै 64वटा यन्त्र उपकरणमा क्षति पुग्दा 31,88,000 रुपैयाँको नोक्सानी भएको छ। त्यसैगरी प्रदेश लगानी प्राधिकरणमा 2,79,850 रुपैयाँको सबैभन्दा कम क्षति भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयमा 3,58,40,795 रुपैयाँको कुल क्षति हुँदा भवनमा 3,64,565 रुपैयाँको क्षति भएको छ। मन्त्रालय मातहत रहेका 3वटा स्थायी संरचना, दुई पाङ्ग्रे 15वटा, चार पाङ्ग्रे 6वटा र 229वटा यन्त्र उपकरणमा क्षति पुगेको छ। त्यस्तै खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयमा 2,23,95,376 रुपैयाँको कुल क्षति भएको पाइएको छ। क्षतिग्रस्त सरकारी भवनहरूको मर्मत तथा पुनर्निर्माणका लागि 18 करोड 46 लाखभन्दा बढी खर्च लाग्ने अनुमान गरिएको छ। आन्दोलनका क्रममा सबैभन्दा बढी क्षति मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छ। यस कार्यालय मर्मतका लागि 2 करोड 78 लाख रुपैयाँ आवश्यक पर्ने देखिएको छ। भवन निर्माणको भार भने सबैभन्दा बढी आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा परेको छ। मर्मतका लागि 6,47,73,214 रुपैयाँ लाग्ने प्रतिवेदनमा उल्लेख छ।
उद्योग, कृषि तथा सहकारी मन्त्रालयको भवन पुनर्निर्माण गर्न 36,90,979 रुपैयाँ लाग्ने प्रतिवेदनमा उल्लेख छ। यी क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि कोशी प्रदेश सरकारले 25% बजेट कटौती गर्ने निर्णय गरिसकेको छ। विशेष गरी बैठक भत्ता, भ्रमण, गोष्ठी र अनुत्पादक क्षेत्रका बजेटहरू यस वर्ष संरचना पुनर्निर्माणमा खर्च गर्ने योजना अघि सारिएको छ।
प्रदेश र प्रदेश अन्तर्गतका धेरै निकायहरूमा क्षति भएको छ। हाम्रो त यहाँ हेर्दाखेरि केही गाडीहरू र केही मोटरसाइकलहरू डढेको देखिन्छ, तर प्रदेश अन्तर्गत हेऱ्यो भने अर्थ मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालयको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ अब मुख्यमन्त्री कार्यालयदेखि लिएर विभिन्न मन्त्रालयहरू, संसद, अब जुन प्रदेश संसदको जुन भवन छ लगायतका सबै कुराहरू र धेरै संरचनाहरूमा क्षति पुगेको छ। यसले गर्दाखेरि हाम्रा दैनिक काम कारबाहीहरूलाई पनि अझै पनि प्रभावित भइरहेका छन्। अब यातायात कार्यालय जहाँबाट हाम्रो ठुलो राजस्वको स्रोत उठ्ने गर्थ्यो, त्यो राजस्वको स्रोत उठ्ने कार्यालयहरू पनि विध्वंस भएको कारणले गर्दाखेरि अझै पनि पूर्ववत रूपमा सञ्चालन हुन सकेका छैनन्। गत वर्षको तुलनामा हेर्दाखेरि अहिलेसम्म हामीले करिब 9.21% मात्रै राजस्व ती कार्यालयहरूबाट उठाउन सकेको देखिन्छ। यो तथ्यले गर्दाखेरि के देखिन्छ भने एकातिर राजस्वको स्रोत कम भएको छ भने अर्कोतिर ध्वंस भएका अथवा नोक्सान भएका अथवा नोक्सान पारिएका संरचना, गाडी अनि आवश्यक कार्यालय सामग्रीहरूको जोहो गर्नका लागि हामीलाई चाहिँ अलिकति स्रोतमाथिको दबाब चाहिँ परेको छ। त्यसै त हाम्रो स्रोत साधन कम छ, नागरिकका अपेक्षाहरू र विभिन्न आयोजनाहरूका लागि त दिएको चाहिँ ठुलो रकम छ। अनि गत वर्षदेखि नै स्रोत सुनिश्चितताका नाममा हामीले दिएका स्रोत सुनिश्चितता गरेका आयोजनाहरूको सङ्ख्या पनि ठुलो छ। यद्यपि पछिल्लो चरणमा अब विभिन्न सभा राजस्वको स्रोत कम उठ्ने अनिखेर सबैतिर स्रोतको चाप परेको कारणले गर्दाखेरि हामीले 25% खर्च कटौती गर्ने गरी एउटा प्रस्ताव सबै मन्त्रालयहरूसँग माग गरेर पठाएका छौँ। मन्त्रालयहरू केही केही मन्त्रालयहरू बाहेक अरू सबै मन्त्रालयबाट मलाई लाग्छ 3टा मन्त्रालयबाट विवरण आइसकेको छैन, अन्त सबैबाट आइसकेको छ र त्यसलाई हामी अन्तिम निष्कर्षमा पुर्याउँछौँ। त्यसले गर्दाखेरि कतिपय कुराहरू जस्तै मानौँ न त्यो प्रतिवेदनहरू तयार गर्ने अथवा त्यसै अनुसन्धान गर्ने, सर्वेक्षण गर्ने जस्ता अनि कन्टिन्जेन्सीका लगायतका कुराहरू अनि जनशक्तिबाट हुने कुराहरूमा बाह्य परामर्शबाट लिने कुराहरू, अब विनियम बनाउने, दिग्दर्शन बनाउने अथवा एकदम किसिमको पम्पलेट पोस्टर बनाउने यस्ता एक किसिमका प्रचार प्रसार जस्ता गर्ने कुराहरू चाहिँ जुन भनौँ न नागरिकको सेवासँग अथवा जनसेवासँग अथवा नागरिक सेवासँग प्रत्यक्ष जोडिएका हुन्नन्, तर कार्यक्रमसँग जोडिएका यस्ता विषयहरूलाई चाहिँ भनौँ न अब यसलाई कटौती गर्दै जानुपर्छ भनेर हामीले 25% कटौती गर्नका लागि सबै मन्त्रालयलाई अनुरोध गरेका छौँ। विवरण आउने क्रममा छ र हामी त्यसलाई कटौती गर्छौँ र त्यो कटौती भएर आएको रकममध्ये त्यसलाई चाहिँ कहाँ कुन कुन सेक्टरमा कसरी लगाउन सकिन्छ, प्राथमिकताका आधारमा अब पुनर्निर्माणका लगायतका कुराहरूमा गर्न सकिन्छ। अब खर्च कटौती गर्नुपर्ने अवस्था बाध्यकारी भएर आएको चाहिँ छ।
प्रदेशसभा सचिवालयको क्षतिग्रस्त भवन पुनर्निर्माणका लागि 4,67,10,930 रुपैयाँ लाग्ने प्रतिवेदनमा उल्लेख छ। भौतिक पूर्वाधार विकास मन्त्रालयका भवनहरूको पुनर्निर्माणमा 1,62,55,717 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। प्रतिवेदनमा मन्त्रालयका सचिवको आवास, महाशाखा प्रमुखको आवास तथा साबिकको सहरी विकास कार्यालय मोरङ र पूर्वाधार विकास कार्यालय झापाका भवन निर्माण गर्न समेत सो रकम लाग्ने अनुमान गरिएको छ। पर्यटन मन्त्रालयका भवनहरू मर्मत तथा पुनर्निर्माण गर्न 1,02,49,879 रुपैयाँ आवश्यक पर्ने देखिएको छ। स्वास्थ्य मन्त्रालय मातहतका भवन पुनर्निर्माणका लागि 33,35,142 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गतका कार्यालयहरूको भवन पुनर्निर्माण गर्न 3,64,565 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। त्यसैगरी खानेपानी मन्त्रालयको पुनर्निर्माण लागत 78,76,598 रुपैयाँ रहेको प्रतिवेदनले देखाएको छ। नयाँ निर्मित मन्त्रालयको भवन मोरङ र उदयपुरको भवन, जलस्रोत तथा डिभिजन कार्यालयमा पुगेको क्षति, सामाजिक विकास मन्त्रालयमा रहेका भवन पुनर्निर्माणमा 35,47,043 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। प्रतिवेदनमा क्षतिग्रस्त संरचनाहरूको मर्मत तथा प्राथमिकीकरण कार्ययोजनामा तीनवटा आधार देखाइएको छ, जस अन्तर्गत पहिलो चरणको कार्ययोजना अनुरूप सामान्य क्षति भएका र सामान्य मर्मत पश्चात प्रयोगमा ल्याउन सकिनेलाई हरियो स्टिकर लगाइएको छ। यस्तो संख्या 14 रहेको छ। यो कार्ययोजना अन्तर्गत छोटो प्रक्रिया मार्फत संरचना प्रयोगमा ल्याउन सकिने र न्यून लागतमा पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकिने संरचना रहेका छन्। त्यसैगरी दोस्रो कार्ययोजना अन्तर्गत पहेँलो अङ्कित स्टिकरमा 27वटा संरचना छन्।
यस अन्तर्गत बढी क्षति भएका र सामान्य मर्मत पश्चात प्रयोगमा ल्याउन सकिने संरचना रहेका छन्। त्यस्तै रातो अङ्कित स्टिकर अर्थात् पुनः प्रयोग हुन नसक्ने संरचना 9वटा रहेका छन्। यस अन्तर्गत उल्लेख्य क्षति भएको मर्मत खर्चिलो हुने संरचनाहरू समावेश गरिएका छन्। दर्शकबिन, जेनजी पुस्ताको प्रदर्शनले देशभरका सार्वजनिक र निजी सम्पत्तिमाथि आगजनी हुँदा सर्वसाधारणका विभिन्न महत्त्वपूर्ण रेकर्डहरू जलेका छन्। प्रदेश सरकारका संरचना, जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, मालपोत, नापी कार्यालय, आन्तरिक राजस्व कार्यालय जस्ता संरचनाहरूमा आगजनी हुँदा ती कार्यालयहरूमा रहेका सर्वसाधारणका नागरिकता, राष्ट्रिय परिचय पत्र, लाल पूर्जा लगायत महत्त्वपूर्ण कागजातका रेकर्ड ध्वस्त भएका छन्। तर अब त्यो तितो यथार्थलाई छाडेर जेनजी पुस्ताको आन्दोलनले मुखरित गरेको सुशासनको मागलाई अझ गम्भीरताका साथ लागू गर्नुपर्ने समय आएको छ। आन्दोलनबाट प्रदेश सरकारका मन्त्रालय र धेरै निकायमा भौतिक क्षति पुगेको छ। अब प्रदेश सरकारले त्यसको पुनर्निर्माणका लागि सक्रिय कदम चाल्नुपर्ने समय आएको छ। बदलिदो परिस्थितिलाई मध्यनजर गर्दै स्थायी संरचना निर्माणमा ध्यान दिएर अझ सशक्त ढङ्गले प्रदेश सरकार अघि बढ्नुपर्ने समय आएको छ। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।